साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। मैले चाहिँ आज तपाईँलाई, मैले लगभग लगभग एक वर्ष भयो है मैले यो सेयरमा काम गर्न थालेको सेकेन्डरी मार्केटमा है, र मैले एक वर्षमा कति रुपियाँ कमाएँ तपाईँलाई देखाउँदैछु। र प्लिज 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 यो भिडियो हेरेर चाहिँ कुनै पनि इन्भेस्टमेन्ट नगर्नु होला कुनै पनि सेयरमा। जस्ट यो तपाईँहरूलाई इन्फर्मेसन पर्पजको लागि मात्रै देखाइरहेको छु है मैले कति कमाएँ, किनभने मैले विगत 9 महिनादेखि मेरो युट्युब च्यानलमा भिडियो हालेको थिइनँ। यो मेरो युट्युब च्यानल थियो, मैले चाहिँ यसमा भिडियो हालेको थिइनँ, किनभने मैले नै अध्ययन गरेर, राम्रोसँग अध्ययन गरेर मैले नै पैसा कमाउन सकिनँ भने मैले तपाईँहरूलाई के सिकाउने होइन। सो त्यसैले चाहिँ मैले अहिलेसम्म भिडियो बनाएको थिइनँ। र होइन, यो ट्रेडिङ गर्दाखेरि धेरैजना सुन्नुहुन्छ, धेरैजनाले गुमाएको हुन्छन्, बुझ्नु। सयमा 10जनाले मात्रै कमाउँछन् ट्रेडिङमा, 90%ले पैसा गुमाएकै हुन्छन्। किन? उनीहरूले राम्रोसँग अध्ययन गर्दैनन्, त्यो कारणले है त। अब मैले तपाईँले कति म देखाउँछु, म लास्टमा एक्सेल सिटमा देखाउँछु लास्टमा चाहिँ है त, कति मैले पैसा इन्भेस्ट गरेर कति रुपियाँ कमाएँ है त, त्यो पनि देखाउँछु, एक्सेल सिटमा पनि देखाउँछु तपाईँलाई, र ब्रोकरको मेसेज पनि देखाउँछु, विथ प्रुफ देखाउँदैछु है त। त्यस्तो होइन कि यहाँ जेपिटी लेखेर देखाउने होइन, विथ प्रुफ। के हुन्छ भने जब तपाईँ सेयर किन्नुहुन्छ यसरी मेसेज आउँछ, तपाईँहरूलाई थाहा छ होला सेकेन्डरी मार्केटमा मेरो ब्रोकर नम्बर 6 हो है त, यो यसरी मेसेज आउँछ है त। जस्तै मैले चाहिँ GMFIL भन्ने किनेको थिएँ, 100 किता किनेको थिएँ, कतिमा? 402मा किनेको थिएँ अरे है त। अब GMFIL को आजको प्राइस हेर्नु भने कति छ भने जस्तै GMFIL तपाईँले हेर्नु भने 488.9मा है। त्यस्तै NFS मैले कतिमा किनेको थिएँ हेर्नु त, 100 किता 368मा किनेको थिएँ होइन। अब अहिले NFS को दाम कति छ हेर्नु त, NFS कति छ? 836.2 भनेपछि 836 रुपियाँ छ। मैले किनेको कतिमा थिएँ? 368। धेरै फाइदा छ, धेरै है। यसमा 402मा किनेको 488 छ है। त्यस्तै अरू हेरौँ है त, जस्तै मैले रावा चाहिँ मैले दुईचोटि किनेको थिएँ हेर्नु त, यो 100 किता किनेको थिएँ 331मा है। त्यसपछि फेरि 150वटा किता किनेको थिएँ 358मा। ल यसको एभरेजिङ गर्नुपर्छ, 150 प्लस 100 है 250मा, अनि दुईवटा प्राइस छ, त्यसलाई एभरेजिङ गर्नुभयो भने 345 रुपिस आउँछ, 345 हुन्छ, बुझ्नुभयो एभरेजिङ गर्दाखेरि। अब हेर्नु अहिले रावाको प्राइस कति छ, रावा मेरो प्राइस भनेको 345 परेको छ, तर अहिले कति छ? 567 छ है। यसमा पनि धेरै नाफा छ, कति नाफा छ त्यो चाहिँ म तपाईँलाई अहिले एकछिनमा एक्सेल सिटमा देखाउँछु है त। त्यस्तै मैले हेर्नु त यो NABBC भन्ने हुन्छ, नारायणी सायद डेभलपमेन्ट ब्याङ्कको है, 100 किता किनेको थिएँ 451मा। अब यो कति रुपियाँ छ अहिले हेर्नु त, NABBC है, यसमा क्लिक गर्नु, हेर्नु त कति छ? 574 छ है। मैले किनेको कतिमा अरे? 451मा किनेको, अहिले प्राइस कति छ? 574 छ। यसमा पनि राम्रै फाइदा छ हो, कति फाइदा छ त्यो अहिले एकछिनमा क्यालकुलेट गरेर देखाउँछु। त्यस्तो यो NLG छ, अब कुनै कुनै चाहिँ 50 किता पनि किन्छु म, किनभने पैसा धेरै इन्भेस्ट गर्ने होइन, पहिला लर्न गर्ने, पैसा बन्छ कि बन्दैन हेर्ने, अनि इन्भेस्ट गर्ने हो होइन। अब NLGमा हेर्नु त मैले 50 किता हालेको थिएँ 750मा है त। NLGमा हेर्नुभयो भने 801.7 भनेपछि एउटामा 50 रुपियाँ फाइदा रहेछ, धेरै फाइदा छैन तर फाइदा त फाइदै छ। ओके, त्यस्तै अर्को छ JFL। JFL मैले कतिमा किनेको थिएँ भने त 570मा किनेको थिएँ, 570मा किनेको JFL अहिले कति छ हेर्नु त, JFL कति छ? 755 है, लगभग 180, एउटा सेयरमा मलाई 180 रुपियाँ फाइदा भइरहेको छ यसमा है। त्यस्तै अब प्रोफाइल चाहिँ मैले चाहिँ के थियो भने मसँग 10,000 रुपियाँ थियो होइन, अब त्यसरी लुगा किन्नुपर्ने थियो, तर मैले लुगा नकिनेर सेयरमै हालिदिएँ पैसा। मैले प्रोफाइल 30 किता किनेको थिएँ, लुगा किन्ने पैसा 10,000 रुपियाँ थियो मसँग, लुगा नकिनेर मैले सेयरमा हालेँ। 350 रुपियाँको दरले 30वटा किता किनेँ 10,000 564 रुपिसमा होइन। अब यसलाई चाहिँ आजको एक्सचेन्ज, आजको रेट हेर्नु त, यो प्रोफाइल कति छ, प्रोफाइल कति छ आजको हेर्नु त। जस्तै प्रोफाइल आज छ 430मा, 430 रुपियाँ छ, मैले किनेको 350, क्लियरली एउटा सेयरमा 80 रुपियाँ फाइदा छ। इन्टु 30 गऱ्यो भने 2400, हेर्नु भयो, 10,000 रुपियाँ जति इन्भेस्ट गरेँ 2400 फाइदै गरेँ।
अब हेर्नु, यो चाहिँ मैले एकै दिन चारवटा सेयर किनेको थिएँ, लगभग लगभग 3 लाख रुपियाँको। हेर्नु न, सुरुमा हेर्नु त, बिएफसी कतिवटा किता किनेँ? 250वटा किता। कति रुपियाँमा? 358.9मा किनेको थिएँ। त्यसपछि यसको प्राइस हेरौँ है त। अहिले सुरुमा वान बाई वान बिएफसी हेरौँ है त। बिएफसी अहिलेको करेन्ट प्राइस हेरौँ है त। अब हेर्नु त, 508 छ। मैले किनेको कतिमा? ल यसलाई 360 नै मान्नु होला नि, 160, लगभग लगभग 148 रुपिस। एउटा सेयरमा 148 रुपियाँ मलाई फाइदा छ बिएफसीको। 250वटा सेयर किनेको थिएँ। बिपिसिएलमा चाहिँ मलाई घाटा छ। एउटा मात्र सेयर हो जसमा चाहिँ मलाई घाटा भएको। बिपिसिएल हेर्नु त, 200 किता किनेको थिएँ 310 रुपियाँमा। यसमा चाहिँ मलाई बिपिसिएल घाटा छ। हेर्नु है त, हेर्नु त, 298.9 लाग्नु, 299 नै राख्नु न होइन, 299 हेर्नु। यो अहिलेको प्राइस। मैले किनेको कतिमा किनेको हेर्नु त, मैले किनेको 310 भनेपछि एउटा सेयरमा मलाई कति छ? लगभग 20 रुपियाँ जति घाटा छ है। त्यस्तै, सरी, 12 रुपियाँ घाटा छ एउटा सेयरमा है त मलाई, किनभने 310मा किनेको, तर अहिले प्राइस कति छ? 299 भनेपछि, सरी, 11 रुपियाँ, 11 पोइन्ट भनेपछि लगभग लगभग 12 रुपियाँ जति घाटा छ एउटा सेयरमा। ओके, त्यसको मतलब 200ले मल्टिप्लाई गर्नुभयो भने 2400 जति मलाई घाटा रहेछ। ओके, त्यसपछि मैले जिबिएलबिएस भनेको किनेको थिएँ, यो ग्रामीण विकास ब्याङ्क हो है। 200 किता 616मा किनेको। अब यो हेरौँ है त, जिबिएलबिएस कति थियो अस्तिको प्राइस हेरौँ, 829 छ है। मैले किनेको कतिमा छ हेर्नु त, कहाँ गयो? 616, लगभग लगभग 213 रुपियाँ। एउटा सेयरमा 213 रुपियाँ फाइदा छ। त्यस्तै मैले एमइएन माउन्टेन एनर्जी किनेको थिएँ, दुई सय, दुई हजार, सरी, 200 किता किनेको थिएँ, 554मा किनेको थिएँ, 554मा किनेको थिएँ। आजको एक सेयर पैसा हेर्नु कति छ यसको। माउन्टेन हेर्नुभयो भने आज कति छ? 590 भनेपछि 90 भनेपछि कति भयो? 90 भनेपछि 6, 60 भयो भने 36। धेरै फाइदा छैन, त्यही पनि फाइदा छ। एउटा सेयरमा 36 रुपियाँ फाइदा छ है त। अब यो आरएसडिसी किनेको थिएँ कति? 675मा, 675मा किनेको थिएँ। अब यो के गर्ने भने कति छ यसको प्राइस हेर्नु त, आरएसडिसी 707.5 किनेको कतिमा अरे मैले यो, कहाँ गयो? 75, 25 भनेपछि 32, 32.5 भनेपछि एउटा सेयरमा कति रुपियाँ फाइदा छ? 32.5 मात्र, 32 रुपियाँ फाइदा रहेछ है त। सो मैले किनेको यही सेयर हो, एउटा सेयर यहाँ चारवटा किनेँ, पाँचवटा सेयर भयो, यो एउटा छवटा भयो, सातवटा जेएफएल, आठवटा एनएलजी, रावा दुईचोटि किनेको छु, नौवटा भयो है। यो एनएबिबिसी 10वटा भयो, मैले अघि भने रावा दुईचोटि किनेको थिएँ, 10वटै छ। अनि जिएमएफएल उयो गरेर चाहिँ 14वटा सेयर हो। मैले चाहिँ के गरेको थिएँ भने 14वटा सेयर किनेको थिएँ यो एक वर्षमा। यही कुरा मैले यहाँ लेखेको छु हेर्नु, 14वटा सेयर भनेको चाहिँ मैले कति भयो, त्यहाँ 12वटा त देखिएको छ, एकचोटि फेरि हिसाब गरौँ, सायद 12वटै छ, 14वटा मिस्टेक भयो होला काउन्ट गर्नलाई। यहाँ हेरौँ है त, फेरि एकचोटि काउन्ट गरौँ है। यहाँ चाहिँ कतिवटा छ? दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सात र चार कति भयो? सात र चार 11, 11, 12, सरी 12, 14वटा होइन 12वटै हुन्छ भन्नुभयो। सो 12वटा सेयर मैले यिनै लेखेको छु है त, क्वान्टिटी पनि लेखेको छु। अब बिएफसी मैले किनेको कति छ भने म यो अब म तपाईँलाई यो भर्छु है त, यो भर्छु होइन, अनि तपाईँहरूले यो रिजल्ट देख्नुहुन्छ है त। भरेर एकछिन म भिडियोलाई पज गरिदिन्छु किनभने धेरै टाइम लाग्छ नभए होइन है, म भिडियो पज गर्छु। साथीहरू मैले हेर्नुहोस् त भरेँ है त, मैले यहाँ भरेँ किनभने यो अलिकति टाइम लाग्छ भनेर मैले भिडियोलाई पज गरेँ अनि तपाईँलाई फर्म यो सबै फिलअप गरेँ देखाउँदैछु है त। यो सबै राइट छ हेर्नु त, मैले हेर्नु 358.9मा किनेको, अहिलेको एक्सचेन्ज रेट कति छ बिएफसीको 508 छ है। यो सबै मैले अघि तपाईँलाई देखाएँ, जस्तै यहाँ हेर्नु त म एउटा देखाइदिइहाल्छु, जस्तै ब्याक गएँ, जस्तै बिएफसी हेर्नु त 358.9 छ नि, त्यही लेखेको छु नि हेर्नु त 358.9। अनि अहिलेको रेट चाहिँ कति छ, अहिलेको रेट कति छ हेर्नु त, बिएफसी 508 छ नि, त्यही कुरा मैले लेखेको छु हेर्नु त यहाँ 508 बुझ्नुभयो हो। यो एलटिभी भनेको लोएस्ट ट्रान्जेक्सन प्राइस त्यो दिनको बिहिबार खुल्छ, फेरि शुक्रबार र शनिबार बन्द हुन्छ, फेरि आइतबार खुल्छ है त, 5 दिन मात्र हो। त्यस्तै हेर्नु, अब हेर्नु बिएफसीमा मलाई कति रुपियाँ फाइदा भएछ भने 37,275 रुपियाँ फाइदा भएको छ।
बुझ्नुभयो? र बिपिसिएलमा चाहिँ यो मलाई घाटा भएको छ। बिपिसिएल भनेको यो बुटवल पावर समथिङ हो। मैले भने नि एउटा सेयर मलाई घाटा छ। कति घाटा छ? 2220 रुपियाँ घाटा छ है। माउन्टेन एनर्जीमा मैले 554मा किनेँ है, 590 छ अहिले प्राइस। कति रुपियाँ फाइदा छ? 7200 रुपियाँ मात्र फाइदा छ है। जिबिएलबिएस ग्रामीण विकास ब्याङ्क हो यो, 616मा किनेँ, अहिले 829 छ है। यसमा चाहिँ 213 रुपियाँ जति फाइदा छ एउटामा। मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 42,600 रुपियाँ फाइदा छ। जिएमएफआइएलमा कति फाइदा छ हेर्नु त, 402मा किनेँ, अहिले कति छ? 488 छ। कति फाइदा भयो? 86600 है, 8600 भन्न खोजेको है त। एनएफएसमा 368मा किनेँ, अहिले कति छ? 836 छ। अहिले फाइदा कति छ? 46,820 रुपियाँ फाइदा छ हो। रावा हेर्नु त, रावा मैले दुईचोटि किनेको थिएँ, एकचोटि चाहिँ 150मा किनेको थिएँ र अर्को चाहिँ 100मा किनेको थिएँ, 100वटा है त। दुईचोटि किन्दाखेरि प्राइसलाई चाहिँ एभरेज गर्दाखेरि कति आउँछ भने एउटा चाहिँ 358मा किनेको, अर्को चाहिँ 331मा किनेको, दुईटालाई एभरेजिङ गर्दाखेरि 345 आउँछ है त। मैले अघि देखाएको थिएँ कि देखाएको थिएन, 345 हुन्छ। अनि यसलाई मल्टिप्लाई गर्नुहोस्, अहिलेको एक्सचेन्ज रेट कति छ, प्राइस अहिले 567 छ। यहाँबाट कति हुन्छ भने 55,500 फाइदा भएको छ। आरएसडिसीमा 200 किता किने, 675 रुपिसमा किने, 707.5 छ आज। कति रुपियाँ फाइदा छ? 6,500 फाइदा छ। जेएफएल कति किने? 570मा किने, अहिले 755 छ। फाइदा कति छ? 18,580 फाइदा छ। प्रोफेल 350मा किने, अहिले 430 छ। एउटा सेयरमा 80 रुपियाँ फाइदा छ है। 80 इन्टु 3 2400 भइहाल्यो। एनबिबिसी यो नारायणी डेभलपमेन्ट ब्याङ्क हो, 451मा किने, 574 रुपियाँ छ आजको है। यो धेरै बढ्छ, पछि फेरि बढ्छ है यो। अनि कति छ? कति? 12,300 फाइदा छ है। यो घटेको, यो पहिले 600 रुपियाँ पुगिसकेको थिएँ मैले, तर त्यो पनि मैले बेचिनँ। एनएलजी 750मा किनेको, 801 छ भने फाइदा कति छ? 2585। ओके, सो हेर्नु टोटल इन्भेस्टमेन्ट कति छ मेरो भने 8,34,075 छ टोटल इन्भेस्टमेन्ट गरेको मैले। ओके, फाइदा भने कति छ, कति इन्कम भयो हेर्नु त। खालि एक ठाउँमा, यो ठाउँ मात्र मलाई चाहिँ ऊ भएको छ है, म यसलाई रेड गर्दैछु। यो ठाउँ मात्र मलाई लस भएको छ, अरू सबै के छ? प्रफिट छ। यो प्रफिटमा यो लस घटाउनु भयो भने कति आउँछ तपाईँको हेर्नु त, 2,38,140 रुपियाँ चाहिँ मलाई फाइदा भएको छ। कति इन्भेस्ट गर्दाखेरि 8 लाख, किनभने मैले थोरै पैसा इन्भेस्ट गरेको, किनभने म आफै त स्योर हुनु पऱ्यो नि, पैसा बन्छ कि बन्दैन हेर्नु पऱ्यो। आफूले पढेको, आफूले इम्प्लिमेन्ट गरेको स्ट्राटेजीले पैसा बनिरहेछ कि छैन। हो, पैसा बन्छ। अब पैसा बनेपछि चाहिँ अब धेरै पैसा लगाउँछु अब चाहिँ है त। ल भनौँ रिटर्न अन इन्भेस्टमेन्ट, अब यो चाहिँ एउटा टर्म बुझ्नुपर्छ है। रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ कति भयो भने मेरो 28.55। अब यो मैले किन देखाएको भने नि, अब तपाईँलाई म देखाउँदैछु यो किन देखाएँ भने, अब अहिले ब्याङ्कमा राख्नुभयो भने है त, ब्याङ्कमा कति छ हेर्नु त इन्ट्रेस्ट तपाईँलाई देखाउँदैछु म। यहाँ त एनएमबी ब्याङ्क 7.69 छ है, एनआइसी एसिया 7.69। यो भनेको रिटर्न अन इन्भेस्टमेन्ट हो है, आरओआई कति छ हेर्नु इन्ट्रेस्ट 7.69। भन्न खोजेको के भन्न खोजेको भने तपाईँले 100 रुपियाँ ब्याङ्कमा लगाएर राख्नुभयो भने यहाँ के भनेछ, 5 वर्ष एन्ड एबोभ है, 5 वर्षभन्दा माथि राखेपछि 100 रुपियाँ राख्नुभयो भने तपाईँले कति रुपियाँ पाउनुभयो, 7 रुपिज .69। तपाईँले चाहिँ 7 रुपियाँ 7.5 रुपियाँ चाहिँ इन्ट्रेस्ट पाउनुभयो 5 वर्षपछि हो। तर मैले यहाँ के गर्ने हेर्नु त, मेरो कति छ, मेरो एक्सचेन्ज हेर्नु 28.55, त्यो पनि एक वर्ष नहुँदै मैले कमाएको है त, एक वर्ष पनि छैन भएको, एक वर्ष हुँदा लाग्दैछ होइन, 9 महिना त मैले भिडियो हालेको छु नि यसमा, 9 महिना भयो र त्योभन्दा अगाडिदेखि मैले पढिरहेको थिएँ, इम्प्लिमेन्ट गरिरहेको थिएँ। अब चाहिँ रेगुलरली यसमा भिडियो हाल्छु होला, प्लिज यसलाई सब्सक्राइब पनि गर्नु होला। त्यही हो। अब हेर्नुहोस्, मैले चाहिँ के भन्छु भने तपाईँहरूलाई एउटा यो ट्रेडिङ गर्दाखेरि चाहिँ डिसिप्लिन चाहिँ हुनुपर्छ, कहिलेकाहीँ बढ्छ कहिलेकाहीँ घट्छ होइन, तर आत्तिनु र मात्तिनु पनि हुँदैन। ओके, सो यो मैले यो भिडियो हेरेर चाहिँ ट्रेडिङ नगर्नु होला, यो खालि फर इन्फर्मेसन पर्पजमा मात्र लागि हो है। मैले तपाईँलाई देखाएको, मैले कमाएको छु कि छुइनँ देखाएको मात्र है तपाईँलाई विथ प्रुफ। यो चाहिँ तपाईँले थाहा छ, सेकेन्डरी मार्केटमा छिर्नुभयो भने यसरी मेसेज आउँछ, त्यही देखाएको है त। सो मसँग ऊ पनि छ, के अरे मसँग आइपिओ पनि छ, धेरै छ आइपिओ, जस्तै मलाई सर्वतको पनि आइपिओ परेको छ है। तर मैले आइपिओ चाहिँ म देखाउँदिनँ अहिले, किनभने आइपिओबाट त सबैले पैसा कमाउँछ है त, तर सेकेन्डरी मार्केटमा सबैले कमाउँदैन, तपाईँलाई थाहा छ कि थाहा छैन।
90%ले चाहिँ गुमाउँछ, 10%ले मात्र कमाउँछ है त। सो अध्ययन गरेर, राम्रोसँग अध्ययन गरेर मात्र तपाईँले इम्प्लिमेन्ट गर्नुपर्छ। म सब पुरा स्ट्राटेजी कसरी मेरो स्ट्राटेजी छ सब सिकाउँछु, एकदम सिम्पल छ। केही गरेर तपाईँले यो सिक्नुभयो भने मैले सिकाएको सिम्पल स्ट्राटेजी तपाईँले लस चाहिँ गर्नुहुन्न, बट थोरै चाहिँ पैसा कमाउनुहुन्छ। किनभने मैले धेरै ठाउँ थोरै पैसा कमाएको छु हेर्नु त, लस चाहिँ हुँदैन तर थोरै पैसा कमाइन्छ, तर कमाउनु चाहिँ कमाइन्छ। सो I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you very much for watching.